मिजारज्यू।
आजको यस कार्यक्रममा तपाईँहरू यो कार्यक्रम सफल पार्न
अघि नै हालेको थिएँ।
जा जा चित्रे जा।
यहाँबाट भिडियो
तोडफोड
काम के हो?
रामेको
शुभकामना
खोइ
सामर्थ्य पनि थियो तपाईँलाई।
सुरुदेखि अहिलेसम्म धैर्य धारण गरेर बस्नुभएका सम्पूर्ण वडा
यता बसिआएछ।
मकल लागि।
सदस्यहरू धन्यवाद, दिनुभयो,
जा के चित्रे।
के गर्ने?
स्वीकार्नुहोस्। जय नेपाल।
स्टिक खडा गरिदिनु पर्छ क्या हो त्यहाँनिर?
सर्वप्रथम आज नवगठित शुभेच्छुक काङ्ग्रेस सङ्गठनका सम्पूर्ण
स्टिक खडा गरिदिने कि यस्तो।
देखा
पदाधिकारीहरूलाई
अँ
देखिन जान्छ।
सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले पाएको जिम्मेवारी वहन गर्ने क्रममा
त्यसको आफ्नै व्यथा व्यथा होला,
एउटा कार्यकालको मात्रै शुभ निमन्त्रण, अर्को शुभ
तपाईँहरूमा आइपर्ने विघ्न
उसको आफ्नै कथा
निमन्त्रण कार्यकाल
बाधाहरूप्रति
व्यथा होला।
भइहाल्यो।
त्यो त नेपाल जाने इन्डियामा जाने भन्नुहुन्छ जान्छ हुन्छ।
सदैव सहयोग गर्ने प्रतिबद्धता भेरीगङ्गा-७
ए
हजुर,
नेपाली काङ्ग्रेसले प्रतिबद्ध गर्न चाहन्छ।
जी, स्वर्गीय तुम्हारा थाप्ला
त्यो भइहाल्यो मात्रै शुभ
धेरै
पनि देखियो।
निमन्त्रण दिइहाल्यो, शुभ नै दिन्न त।
कुराहरू हाम्रो नेतागणहरूले गरिसक्नु भएको छ।
साँझ फेरि फोनमा भेटाउनु फेरि
हामी चुनावको सङ्घारमा आइरहेका छौँ।
कसो भयो?
भेरीगङ्गा-७ ग्रामीण
फोनबाट कि
उता आइमाईहरू देखाउ त एक दुईवटा।
भेगको दुर्गम वडा हो। हामी अधिकांश यहाँका बासिन्दाहरू
बाजेलाई
छिट्याउनु गयो कि?
खेतीपाती र छिमेकी देशमा
अलिकति यस्तो हुन्छ,
छैन।
आश्रित हुने भएको हुँदा
छिट्या बोर्का छैन।
बाजेलाई अब
हाम्रा चिन्तक भोटरहरू हाम्रा दाइभाइहरू
अरू त मस्तै छ नि, 13वटा छन्,
हुन्छ,
तिनीहरू
13वटा छन् एउटै घरमा।
अब देखाउ, सिधै देखाउ बाजेलाई,
इन्डियाको लेह लद्दाख, छिमेकी
त्यसलाई मात्र
अध्यक्ष बाजेलाई। तिमीलाई
गढवाल र वैदेशिक रोजगारमा जाने लर्को लागिरहेको छ र हामी कता कता
कोही कोही
जोड्ने टाइम भइगयो चुनाव, त्यो भएर मान्छे
आत्तिरहेका पनि छौँ। आत्तिनु पनि स्वाभाविक हो।
खोइ मन पराउनु
चुनावको सङ्घारमा यसरी आफ्नो जिम्मेवारी सम्झिँदा सम्झिँदै पनि घरको न्यून स्थितिको बाध्यताले गर्दा जानुभएको छ र यसमा म पनि चिन्तित नै छु।
लगत्तै हुन्छ होला अर्को टाइम प्रदेश स्थानीय भगवती हुन्छ नि त्यो।
र हामी अहिले जसरी यहाँ उपस्थित भएका छौँ, आजैका मितिदेखि 58 दिन बाँकी छ चुनाव हुन, 48 दिन बाँकी छ चुनाव हुन।
48।
हामी वडा कार्य समितिले
48 दिन बाँकी छ र?
आफ्नो घरको काम बाहेक दिनमा कम्तीमा पनि 3 घन्टा पार्टीको लागि चिन्तन गऱ्यौँ भने,
कसरी?
कसरी हुन्छ चैत 18 दिन, वैशाख 29 दिन,
हामी पार्टीका विभिन्न तह र तब्काका नेताहरूले पनि दिनमा 4-5 घन्टा पार्टीको लागि चिन्तित गऱ्यौँ भने र
नलान त्यो रामे
के यहाँ उ गर्न जाँदा।
हामी उपस्थित सम्पूर्ण भोटरले कम्तीमा दिनमा 2 घन्टा मात्रै पार्टीको लागि मात्रै चिन्ता गऱ्यौँ भने
अलि जुम
हान्नु भिडियो
सम्भवतः चुनाव हारिँदैन भन्ने कुरा पनि म ठोक्का गर्न चाहन्छु।
अलि जुम गर्न हल्का हल्का
किन भन्नुहुन्छ भने 2074 सालमा हाम्रो नामावली 2200 समथिङ थियो।
सबले हेर्नु है, यहाँ बस्या भरले सब भ्युज आउने होइन र? हो कि नै?
अनि
यहाँ बसेर सबले भ्युज हेर्नु, सब सेयर गर्नु,
हामीले 77 मतले चुनाव जित्न सफल भएका थियौँ।
सब्सक्राइब पनि गर्नु
अनि सब्सक्राइब
2200 हुन्छ,
अहिले हाम्रो
पनि गर्नु।
1201।
चुनावको घोषणा भइसके यता 1200 थियो, 77ले जित्यौँ।
फेरि कहिले रापरपा हाल्यो त्यही पनि नगर्नु, सब्सक्राइब गर्नु।
चुनावको घोषणा भए यता तपाईँको हाम्रो विदेश र इन्डिया जानेको सङ्ख्या 31 पुगेको छ र नयाँ नामावली बनाउने क्रममा हाम्रो उहाँ प्रतिपक्ष दलको भन्दा हाम्रो 13वटा
हामीलाई को कोले के के घन्टा। त्यसलाई के भन्ने
म त कसरी आफ्नो मन चाहिँ आयो, मेरो मन लागेको छ हालिदिन्छु, मन नलागेको छ
कम छ, 44 भयो। 2074देखि अहिलेसम्म मर्नेको सङ्ख्यामा हाम्रो भोटर 3जना बढी मर्नुभयो, स्वर्गवास हुनुभएको छ।
सरलाई हालिदिन्छु नि, घमरेको त उठियालाई हालिदिन्छु,
हाम्रो सङ्ख्या 47 पुग्यो।
म एमाले हालिदिन्छु,
एमाले लाउनु अर्कोलाई रविगिरी
47मा 77 घटाउँदा हामी 30 मत बढी छौँ, तर 30 मत हाम्रो अपुरो मत तपाईँको पुरा गर्नलाई 27 मत चाहिन्छ र हाम्रो आकाङ्क्षा एक मत भए पनि बढीले जित्नुपर्छ र त्यसको श्रेय सबले लग्नुपर्छ भन्ने हो।
त्यसलाई नै हालिदिन्छु, त्यो चोर हो सालो त्यो त। समाजवादी हो, तर चोर सालो अहिले राम्रो भनेको हाम्रो गाउँको लागि राम्रो भनेको काङ्ग्रेस हो, देशको लागि राम्रो भनेको राप्रपा हो।
28 मत, यो 28 मत हामीले कुन आधारमा लिन्छौँ भने हाम्रा जुन साथीहरू हुनुहुन्छ,
यसले मात्रै छैन, अरू सब छोडिदियो। यो पनि अगाडिको लागि बेकार छन्। यहाँको लागि चाहिँ अब गाउँबस्ती भए भएर त्यो ठिक भएका तर गाउँ जता लाग्छ त्यतै लाग्ने लाग्ने भन्ने विचारले मात्रै
हामीले पहिले पनि आँकडा गरेका थियौँ, हामीले 177 मतले जित्छु भन्ने आँकडा गरेका थियौँ। दुर्भाग्य हामीले 77 मतले जितेका हौँ। त्यस्ता जो साथी हुनुहुन्छ धुर्मुले साथी, म अहिले पनि 10 औँली जोडेर बिन्ती गर्छु, एउटा मान्छेले दुईवटा नाउमा खुट्टा टेक्यो भने हामी एक्सिडेन्ट पर्दैन, त्यो यात्री एक्सिडेन्ट पर्छ।
एमाले जित्यो
जानु छ भने देखेर गइदिए हुन्छ, कसैको डर त्रास मानेर कोही फलाना बहादुरले मलाई एमाले भन्छ कि फोरम भन्छ कि भनेर घुर्ली गुन्लिएर छाती गरुङ्गो बनाएर यो नेपाली काङ्ग्रेस पार्टीमा बस्नु उचित लाग्दैन, बस्नुको औचित्य म देख्दिनँ। त्यस्ताको कारणले हामी चुनाव हार्छौँ कि भन्ने मलाई पनि दुःख लाग्यो, चिन्ता लागेको छ, कता कता चिन्ता लागेको छ र पुरै मनपेटै खोलेर पनि उहाँहरूसँग कुरा गर्न पनि डर लागेको छ। हिजोका दिनसम्म जहाँ जे भयो हुनसक्छ, विभिन्न प्रलोभन देखाएर जे जे गर्नुभयो, जो साथीले अबिरै लगाएर जानुभयो, आजका दिनदेखि तपाईँहरू सच्चिनु भएन भने तपाईँलाई हामी कुनै कारवाही गर्ने
जुम कम गरेर
ए रामे अलिकति कम गरेर जुम
हाम्रो क्षमता हैसियत छैन।
होइन,
हल्का
तर तपाईँहरूलाई हाम्रो किताबाट किता कट
पल्तिर पल्तिर पनि देखाऊ।
अलिकति है,
गरेर हामी हाम्रो अलग्गै किता गराएर 28 मतले जो छ यसलाई सुनिश्चित गर्दै र अर्को कुरा मैले भन्न बिर्सेँ, हामीसँग यता प्रवेशिका सङ्ख्या, प्योर प्रवेशिका सङ्ख्या आज यहाँ भोलि त्यहाँ टिको लगाउने होइन कि हामीभन्दा बढी जिम्मेवारी भएर दरिलो छाती गरेर बसेका 20 मत छन्।
अझै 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 गर्न भयो भयो देखिन्न।
प्रवेशिका हाम्रो 32-33 भए पनि हाम्रो नजरमा परेका गतिला मत भनेका 20-21 मत छन्। र 5 वर्षको अवधिमा तपाईँले दिएको जिम्मेवारीलाई स्थानीय सरकारले कसैका तिखो आँखा र लामो हात नगरेर मेहनत इमान्दारितापूर्वक तपाईँको जिम्मेवारी वहन गर्दै आएका छौँ।
र यो गर्ने क्रममा हामीले कुनै पनि पार्टी यो त्यो भनेर छुट्याएका छैनौँ। जो एमालेको झन्डामुनि बस्नु भएको छ उहाँहरूको पार्टी पनि हाम्रो 20-30 मत आउने दाबी हाम्रो छ। किन भन्दा हामीले विकासदेखि निकासको कुरा, उहाँको सुखदेखि दुःखसम्म हामीले बरु आफ्नोलाई पनि छाएर उहाँहरूलाई अब्बल सहयोग गरेका छौँ र उहाँहरू पनि हामीलाई फोन आइरहन्छ। अहिले जो हामी कहाँ आएर खुल्ला मञ्चमा भाषण गरेर वडा अध्यक्षको जिम्मेवारी पाएका मान्छे र मिलवाला साउद जस्ता मान्छेहरू जो हामी कहाँ प्रवेश गर्नुभयो, एकै रातमा उहाँहरू जानुभयो। अहिले त्यस्ता बस्तीबाट पनि हामीलाई फोन आउँछन्, तर हामी उहाँहरू आत्तिनु भएको छ, उहाँहरूलाई चुनाव जितेको झट्का छ, उहाँहरू आत्तिनु भएको छ। घर दर कहिले एउटा आउनुहुन्छ, कहिले दुईवटा आउनुहुन्छ, उहाँहरूले यो गरेका छौँ हामीले त्यो गरेका छौँ भन्ने बहाना छैन उहाँहरूसँग छैन। फलानाले के गर्यो, हलानाले चोरे खायो मात्र यो बिल्ला बाहेक अरू भिराउनु भएको छैन। हाम्रा जनताहरू कुर्राउनु भएको छ। एकचोटि छातीमा हात राखेर सोच्नुहोस् तपाईँहरूले, कैनपानीमा कुन एमाले माओवादी कुन पार्टीले आएर एउटा इट्टा 5000 विकास गरेको छ यो 4 वर्षको अवधिमा तपाईँहरूले सोध्ने बेला छ। सामखोरेमा कसले के गरेको छ तपाईँहरूले सोध्नुहोस्, मानकोटमा कसले गरेको छ, डुमकोटमा कसले गरेको छ, झ्याक्रेगालीमा कसले गरेको छ। गरेका छन् त केवल एउटा डिप बोरिङ खनेका छन् र एउटा कुलो पनि राखेका छ। र घर घर आएर उनीहरूले के के भन्छन् भने काङ्ग्रेस यस्तो पार्टी उस्तो पार्टी एमालेमा आउनुहोस् भने रोहन खत्री आफ्नै बुवालाई माओवादीकोमा प्रवेश गरेर अध्यक्ष बनाउनु भएको छ। उहाँको नियत कहाँसम्म तपाईँले बुझ्न जरुरी छ।
हो, सिफारिस दिने कि नदिने त्यहाँ पनि कुराकानी छ। हो, यो कुरा त हो त नि, कुरा त अठोट गर्नुपर्ने नि।
र अर्को कुरा उहाँहरूले केसम्म गर्नुभएको छ भने कहिले आएर सुरेन्द्र केसी वडाको उम्मेदवार बन्नुभएको छ, कहिले गएर पारी गएर कर्णबहादुर उम्मेदवार बन्नुभएको छ, कहिले टोपबहादुर बन्नुभएको छ, कहिले फलानाले यति मत हाल्छ, फलानाले उति मत हाल्नुपर्छ, हामी बिचमै कुरा बजाइरहनु भएको छ।
हो, बजाइदिने हो।
तपाईँ हामी आज जबसम्म पार्टीले टुङ्गो लगाउँदैन नेपाली काङ्ग्रेसलाई भोट माग्ने हो। नेपाली काङ्ग्रेसले आकाङ्क्षी हुनु स्वाभाविक हो। नेपाली काङ्ग्रेसले जसलाई टिकट दिन्छ काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो पनि मान्यता हो, तपाईँहरूले सबैको मान्यता त्यही हुनुपर्छ भन्ने मेरो अनुरोध पनि हो। तसर्थ अन्तिममा म के भन्न चाहन्छु भने यहाँ अहिले ठुलै हामीले भाषणै गरेर हामीले यो गर्छौँ त्यो गर्छौँ भन्ने अवस्था छैन। हामीले मात्र एउटा लामो समयसम्म एउटा रोगले ग्रसित भएको यो हर्कबहादुर सार्की मेरो आदरणीय दाजु नगरमा एउटा राहत कोष भन्ने हुन्छ, 2000 देखि 4000 दिने, उहाँलाई उहाँको अवस्थालाई देखेर, उहाँको घरेसी अवस्थालाई देखेर, उहाँको बिरामीसँग प्रत्यक्ष टच भएको हुनाले मैले उहाँको नागरिकताको फोटोकपी र उहाँको बिरामी कार्ड लगेर नगरमा 2 महिना धाउँदा धाउँदा एउटा 4000को चेक स्वीकृति भएको थियो। त्यो चेकको यो फोटो पनि मेरो मोबाइलमा छ। मैले उहाँलाई त्यो चेक घर ल्याएर किन दिइनँ भने त्यो चेक ल्याउनु जाँदा उहाँको 400 रुपियाँ खर्च हुन्थ्यो। अनि त्यो 400 रुपियाँ, त्यो 4000 रुपियाँ मैले ब्याङ्कबाट सटाएर त्यो चेक ल्याएर उहाँको छोरा गोपाल बाबु त्यहाँनिर छ, सबै 4-6 जना गएर हामीले यति पैसा आएको दाइ तपाईँ औषधि उपचारको लागि भनेर 4000 दिँदा नेकपा एमाले कर्णबहादुर मिजारले वडा अध्यक्ष अहिलेदेखि नै भोट किन्न लागिसक्यो भनेर अफवाह पनि खिचिएको अवस्था छ। त्यो अवस्थामा तपाईँहरूले पनि चिरफार गर्नुहोस्। म रोगी थिएँ, उसले खल्तीबाट दिएको होइन, नगरको राहत कोषबाट दिएको भन्ने कुरा तपाईँहरूले स्पष्ट गर्नु जरुरी छ।
हो, त्यो कुरा त भन्नु पर्यो पाकाले।
र अर्को कुरा, अब नेपाली काङ्ग्रेस हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हामी कुनै पनि गफ लगाउने अवस्था छैनौँ। किन भन्दा हामीले जे गरेका छौँ तपाईँले प्रष्ट देख्नु भएको छ। गरेको ठाउँमा तपाईँले यदि जिताउनु भयो भने तपाईँहरू निष्पक्ष ढुक्क हुनुहोस्। अहिले बाटो खनेका छौँ, ग्राभेल होला, नाली होला, अहिले बाँध बनाएको छौँ भोलि लाइनिङ होला, अहिले डिप खनेका छौँ भोलि मोटर हालौँला। त्यो तपाईँहरूले कल्पना गर्ने कुरा, सोच्ने कुरा हो, तपाईँले मनमनै बुझ्ने कुरा हो। कसैले एउटा मोटर दिन्छु डुमकोटमा भन्दैमा हुल्लुक भएर त्यो 30,000को मोटरलाई हाम नफाल्नुहोस्। कसैले तिम्रो विदेश गएको श्रीमानको पैसा फिर्ता गरिदिन्छु भन्दैमा हाम नफाल्नुहोस्। तपाईँको सुख दुःखमा हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुनेछौँ भन्ने प्रतिबद्धता गर्दै मेरो दुई शब्द टुङ्ग्याउँदै आजको कार्यक्रम समापन गर्न चाहन्छु। हस् त, धन्यवाद। जय हिन्द।
सबै देखा एकचोटि, सबै देखा न वरिपरि। जुम कम गर न, लास्टै गराइदियो, सबलाई देखा देखा वरिपरि।
देऊ।
यता।
ल उठा केटा। त्यही फेरि।